दर्शकवृन्द नमस्कार। रुकुम पूर्वको एउटा विकासको सम्भाग एवं रुकुम पूर्वलाई समृद्ध बनाउन लामो समयदेखि सङ्घर्षरत नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश सभाका निवर्तमान सदस्य तेजबहादुर ओलीसँग आज हामी रुकुम पूर्वको निर्वाचन केन्द्रित कार्यक्रममा उहाँलाई अतिथिमा निम्ताएका छौँ। दर्शकवृन्द, सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ कार्यक्रममा तपाईँलाई।
धन्यवाद।
पूर्वमा प्रदेश सभा कमा तपाईँको उम्मेदवार किन र के का लागि?
रुकुम पूर्व लुम्बिनी प्रदेशै एक मात्र दुर्गम र पिछडिएको हिमाली जिल्ला हो। सङ्घीयताले जन्माएको कान्छो जिल्लामा विकास र समृद्धिको जग बसाउन र विगत 5 वर्षमा सुरु गरेका अधुरा कामहरू प्रदेश सभासम्म पुर्याएर कार्यकारी भूमिकाबाट पुरा गर्न यस क्षेत्रबाट मेरो उम्मेदवारी हो।
तपाईँले चुनाव जित्ने आधारहरू के के छन् बताइदिनुहोस् न।
पहिलो कुरा, रुकुम पूर्वको यस क्षेत्रमा र यहाँका जनताको घर दैलोमा पुगेर लामो समय सेवा गरेको छु। यस क्षेत्रका जनताले वर्ग सङ्घर्ष र जनयुद्धमा धेरै ठुलो त्याग र योगदान गरेका छन्। विकास र समृद्धिको लागि हाम्रो पार्टी र नेतृत्वबाट ठुलो अपेक्षा गरेका छन्। विगत 5 वर्षमा एउटा सभासद र जनप्रतिनिधिका हिसाबले जे जति गरियो त्यसबाट जनताले मप्रति विश्वास र अपेक्षा बढेको छ। हाम्रो पार्टी र गठबन्धनका तर्फबाट पूर्ण सहयोग प्राप्त भइरहेको छ। यो क्षेत्र आफैमा हाम्रो भरपर्दो जनाधार रहेको क्षेत्र हो। यो विभिन्न आधारहरूले मेरो जित सुनिश्चित छ।
तपाईँहरू रुकुम जस्तो ठाउँमा गठबन्धन गर्नुभयो, रुकुम पूर्वमा माओवादी एक्लै नलड्न सक्ने अवस्था के पुगेकै हो र?
रुकुम पूर्वमा माओवादी एक्लै पनि चुनाव जित्ने क्षेत्र हो। आजको राष्ट्रिय आवश्यकता र परिस्थितिको बाध्यताले हामी अहिले 5 दलीय गठबन्धनमा छौँ। गठबन्धनको भावना र मर्म अनुसार सिट बाँडफाँड गर्दा रुकुम पूर्वको एउटा क्षेत्रमा सम्झौता गर्नु परेको हो। यसलाई चुनाव जित्न नसकेको अर्थ लगाउनु हुँदैन।
चुनावपछि रुकुमलाई समृद्ध बनाउन तपाईँको गुरु योजनाहरू के के छन्?
चुनावपछि निम्न सूत्र र नीतिका आधारमा विकास र समृद्धिको काम अगाडि बढाउने सोचमा छु। गाउँ गाउँमा सडक सञ्जाल विस्तार गर्ने, कच्ची सडकको स्तरोन्नतिमा जोड गर्ने, एकीकृत बस्ती विकास र सहरीकरणको गुरुयोजनासहित कामको थालनीमा ध्यान दिने, कृषि, पशुपालन, फलफुल र जडीबुटी खेतीलाई आय आर्जनको मुख्य आधारको रूपमा व्यवस्थित गर्न पहल गर्ने, प्रारम्भिक उत्पादन वृद्धि र बजारीकरणमा विशेष पहल गर्ने, पर्यटकीय क्षेत्रको विकास मार्फत समृद्धिको ढोका खोल्ने, आधारभूत शिक्षा, स्वास्थ्य र रोजगारीमा वृद्धि गर्ने लगायतका समग्र विकासको पहल नेतृत्व गर्ने योजना रहेको छ।
रुकुम पूर्वमा तपाईँहरू कम्युनिस्टमा नवसामन्ता जन्मियो अथवा चाहिँ नवसामन्तवादको चिन्तन रहिरह्यो, हाबी भयो भन्ने आरोप पनि छ नि, यो विषयमा केही बताइदिनुहोस् न।
यो आरोप सरासर गलत र पूर्वाग्रह प्रेरित छ। एकाध बाहेक सत्तामा बसेका र अहिले पनि सत्तामा बसेर सुविधा लिइरहेका, विगतमा लामो लाभको पदमा बसेका र अहिले अवसर लिन नपाएकाहरूले लगाएको मिथ्या आरोप हो। पक्कै पनि हाम्रा थुप्रै सीमा समस्या छन्। यी सबै पार्टीभित्र स्वस्थ र मैत्रीपूर्ण छलफल मार्फत हल गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ।
तपाईँको क्षेत्रमा बागी उम्मेदवार नेकपा माओवादी केन्द्रकै तर्फबाट पनि आएको छ, यो विषयलाई केही भन्न मिल्छ?
बागी उम्मेदवार भन्दा पनि अब यो चाहिँ पार्टीभित्रको एउटा असन्तुष्टि हो। बागी अहिले स्वतन्त्र उम्मेदवार जो चुनावमा हुनुहुन्छ उहाँ आफै पनि कुनै दाबी नगरेको, पार्टीभित्र उम्मेदवारीको दाबी नगरेको व्यक्ति हो। केही चाहिँ मैले अगाडि भने विगत सत्तामा बसेका, सुविधा लिएका र अहिले पनि सुविधा लिइरहेका साथीहरू जो अलिकति चाहिँ पार्टीको सोच, चिन्तन र आधार, मूल्य मान्यताबाट विचलित भएका छन्, उनीहरूले पार्टीलाई बदनाम गराउन, पार्टीलाई चाहिँ एक प्रकारले क्षति पुर्याउन र पार्टी विरोधी गतिविधि सञ्चालन गरेर लाभ लिनको लागि यो गतिविधि सञ्चालन गरेका हुन्। र यस उम्मेदवारी, बागी उम्मेदवारीले खासै त्यति प्रभाव पार्ने र असर गर्ने देखिँदैन।
तपाईँ वर्तमान राज्य व्यवस्थाको स्वायत्त राज्य अनुसार, राज्यको धारणा अनुसार जुन अहिले प्रदेश सांसद 5 वर्ष तपाईँले बिताइसक्नु भएको छ, त्यो अनुभव पनि तपाईँले लिइसक्नु भएको छ, त्यो अनुभवको आधारमा तपाईँले चुनाव जित्नुहुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
पक्कै पनि 5 वर्षमा मैले जे गरेँ एउटा सभासदको हैसियतले, त्यसले जनतामा एउटा विश्वास र अपेक्षा बढेको छ र त्यो विश्वास र अपेक्षाको जग हाम्रो यो पूर्वी रुकुमको एउटा पार्टीप्रतिको आस्था, विश्वास र जनाधार, गठबन्धनको एउटा पुनः सहयोग, यी सबै कुराहरूले गर्दाखेरि मेरो पक्षमा मत परिणाम आउँछ र म विजयी हुन्छु।
तपाईँलाई जनताको दैनिकी अथवा जनतालाई तत्काल जनताहरूको आवश्यकताहरू के के हुन् त भन्ने कुरा पनि अध्ययन गर्नुभएको छ। त्यसकारण आम निर्वाचनमा पक्कै पनि एउटा अनुभव प्राप्त व्यक्तिहरूलाई निर्वाचनमा निर्वाचित गरेपछि विकासका मूलहरू, विकासका स्रोतहरू र विकासका कार्यहरूमा तीव्र गतिमा जान्छ भन्ने कुरामा आम मतदातालाई के सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि अब यो चाहिँ जे विकास र समृद्धिका हिसाबले यो निर्वाचन क्षेत्रमा एउटा आधार जग खडा भएको छ। हाम्रो चाहिँ 5 वर्षको अनुभव र एउटा कार्यबाट त्यसको जगमा टेकेर अब अहिले प्रदेश सभामा चाहिँ गएर प्रदेश सभाको पनि एउटा कार्यकारी भूमिकाको जिम्मेवारी लिएर हाम्रा अनुभवहरूलाई संस्थागत गर्ने र पूर्वी रुकुमको यस निर्वाचन क्षेत्रमा एउटा समृद्धि र विकासको क्षेत्रमा केही देखिने गरी परिणाम हासिल गर्ने एउटा मेरो योजना र प्रतिबद्धता छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पक्कै पनि यहाँले निर्वाचन मङ्सिर 4 को निर्वाचनलाई एउटा विजयको उत्सवको रूपमा त लिनुहुनेछ र आम मतदाताहरूले विगतका तपाईँहरूका क्रियाकलाप, विगतमा तपाईँहरूले गरेका अनुभव, तपाईँहरूले गरेका संसदमा प्रस्तुत भएका तपाईँहरूका अभिव्यक्तिहरूले, तपाईँका विकासका कार्यहरूले पक्कै पनि पूर्वी रुकुम प्रदेश सभा कमा तेजबहादुर ओलीलाई विजयी बनाउनुहुनेछ र विगत लामो समयदेखि यो परिवर्तनको लागि, महान 10 वर्ष जनयुद्धको लागि एउटा त्याग तपस्या सहित तपाईँहरूको एउटा एकदम अमूल्य योगदान छ यो गणतन्त्र सङ्घीय राज्य प्रणाली स्थापनाको लागि। अब रुकुम पूर्वलाई आम मतदाताहरूलाई एकदम माओवादीमै बनाउनको निमित्त यो माओवादीको क्षेत्रलाई एउटा आधार क्षेत्रलाई फेरि पनि यो निर्वाचनबाट सम्पूर्ण माओवादीका तर्फबाट आएका, गठबन्धनका तर्फबाट आएका उम्मेदवारहरूलाई यो संयुक्त यो लोकतान्त्रिक गठबन्धन भन्नुहुन्छ तपाईँहरूको भाषामा, यो भाषाबाट आएका सम्पूर्ण उम्मेदवारहरूलाई विजयी बनाउनको लागि अन्त्यमा आम मतदाता समक्ष के भन्न चाहनुहुन्छ?
अन्तमा रुकुम पूर्वको विकास र समृद्धि मेरो लक्ष्य र सपना हो। मेरो दोस्रो र अन्तिम पटक यस क्षेत्रबाट प्रदेश सभाको चुनाव लडेर कार्यकारी भूमिकामा पुगेर यस क्षेत्रका जनताको सेवा गर्ने सपना र चाहना पुरा हुनेछ। कुनै पनि भ्रम र डर त्रासमा नपरी निर्वाचनमा गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरी हाम्रो पार्टी र गठबन्धनको साझा उम्मेदवारको रूपमा मलाई अत्याधिक मतले विजयी गराउनको निम्ति म आम मतदातासँग विशेष अपिल गर्दछु।
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।